म त भनेपछि 9 वर्षमा बिहे गरेँ, 9 वर्षमा बिहे गरेँ, 11 वर्षमा बिहे गरेँ, 15 वर्षमा 14 वर्षमा बिहे गरेँ,
ए
कतिवटा बिहे तपाईँको?
4वटा बिहे गरेँ।
बिहे गर्दै छोड्दै हो बा।
म त अब यसो छ नि, तपाईँलाई त जति कहाँ त बाबाआमालाई काम दिएको, हामीले अब 10-11 वर्ष बिहे गर्ने हो त।
पाँच बुवाले तपाईँको पनि बुवाले गरिदिनु भयो होला। ए अन्त विस्तृत कुराकानीहरू पहिले पनि हामीले गरेका थियौँ। आज पनि उहाँहरूको के छ त अब अपडेट, चुनाव सकिसकेपछि चाहिँ उहाँहरू के गर्दै हुनुहुन्छ भनेर हामी आउने क्रममा फेरि पनि भेटेका छौँ र बुवासँग हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। बुवा सबै दुवैजनालाई नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै।
सन्चै छ।
चुनाव सक्यो, चुनाव सकेर पनि तपाईँको घट्टा अझै जारी छ, चलिरहेछ होइन?
हजुर।
अनि के भन्नुभएको थियो त चुनाव अगाडि चाहिँ नेताहरूले तपाईँ यहाँ घट्टा रहेछ?
घट्टा चुनावमा अब घट्टा टाइममा आएन तिनीहरू, घट्टामा आउँछु भन्थ्यो आएन, के पो गर्दा
उनीहरू अब चुनावमा चाहिँ गयो अनि
चुनावमा चाहिँ गयो। छैन भने ह्याट मुजीबाट दुध खाने बाल्टा बालकले बिहे गरेर कहिले हुन्छ? उल्का उल्का कुरा नसोध्नु।
नेताहरूले के भन्नुहुन्थ्यो त बा अब घट्टा हामी अब घट्टालाई अनुदान दिन्छौँ के के भन्नुभएको थियो कि थिएन?
छैन छैन,
छैन छैन।
ए भनेपछि नेताहरू आउनुभयो, तपाईँले चुनाव जिताउनु भयो होइन?
हजुर
अनि बुवा जस पहिला तपाईँको हामीले भूतको कथाको कुराहरू तपाईँसँग गरेको थियो होइन, किचकन्नेको कथा, धामी झाँक्री भोक्सी कुरा है सबै कुराहरू गर्दाखेरि त नि दर्शकहरूले चाहिँ ओहो हो बुवाले भनेको कुरा चाहिँ सत्य हो उहाँले भन्नुभएको भनेर भन्नुभएको थियो क्या उहाँहरूले कमेन्टहरूमा होइन?
हजुर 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 हजुर।
तपाईँले त्यो भिडियो हेर्नुभयो बुवा?
हेरेँ, हेर्नु चाहिँ
देख्नुभयो त युट्युबतिर?
देखेँ। अब अहिले खोलेर हेर्नेहरूले हेर्छ, नहेर्नेहरूले चाहिँ म चाहिँ हेरिरहन्छु ट्याम ट्याममा।
ए तपाईँको त्यो कुराकानीहरू भाइरल भयो नि। अनि के कुरा भाइरल भयो भने तपाईँको जस्तो राति मुर्कट्ट भूत भेट्यो भने होइन के गर्ने बा भन्दाखेरि तपाईँले अब लुगासुगा फोकालेर नाङ्गै अनि धोतीसहित टाउकोमा राख्ने भन्नुभएको थियो नि हो बा?
हजुर। हो हो हो
त्यो कुरा चाहिँ मान्छेलाई हो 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 त्यस्तो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या।
हो हो।
अनि त्यो अब पहिला पहिला त त्यस्तै हुन्थेन होइन बुवा?
त्यस्तै हो नि त।
पुरा ट्याक्कै 12 बजे भूत भेट्यो भने होइन भूत त अब तर्साउनको लागि मान्छे पनि भूत बन्ने बेलामा चाहिँ तपाईँले त्यस्तो भन्नुभएको थियो है बुवा?
हजुर। अँ अँ साँच्ची नै हो, साँच्ची नै हो।
साँच्ची हो बुवा त्यो खास? ए अँ
बसौँ न त्यहाँ, बसौँ न।
भूत देखेर डर लाग्ने, बाघ देखेर डर लाग्यो भने मान्छे घट्टामा बस्ने हुन्छ। अब खोला छेउमा मसान पनि आउँछ, भूत पनि आउँछ, सबै आउँछ। हामी एक्लै भए पनि बस्छु, त्यस्तो डर लाग्ने कुरो छैन।
तपाईँ दुईजनामा कुन चाहिँ दाइ कुन चाहिँ भाइ बुवा?
दाइ म,
ए तपाईँ चाहिँ दाइ है? ए एकचोटि नाम भन्नुहोस् त बुवा तपाईँको।
मेरो त डल्ले डल्ले
डल्ले भनेर चिन्नुहुन्छ? नागरिकतामा चाहिँ के छ?
नागरिकता पनि त्यही हो।
ए डल्ले बहादुर, बहादुर पनि होला होइन बुवा? अझ
होइन, तामाङ, तामाङ तामाङ।
बहादुर होइन, के तामाङ
डल्ले तामाङ। बुवाको चाहिँ के छ नागरिकतामा?
मेरो त जिरा तामाङ हो।
जिरा तामाङै हो।
हजुर।
ए जिरा झाँक्री पनि भनेर चिन्ने रहेछ नि है तपाईँले त।
अँ अँ अँ
अनि बुवा त्यो किचकन्नेको कुराहरू हामीले जोड्दाखेरि होइन बुवा, त्यो बेला तपाईँले यो घट्टामा त्यो एउटा भूतले भारी फ्याँकेको कुरा चाहिँ होइन अहिलेसम्म झलझली आउँछ होला होइन बुवा?
हजुर। हो। आउँछ आउँछ आउँछ।
बुवालाई ट्याक्कै भूतले भारी बोकेर बेलुका साँझ पख होइन बुवा त्यो?
त्यही हो, त्यस्तै 6-7 बज्यो होला, 6 बज्यो होला, 6:30 बज्यो होला, त्यस्तै होला।
खिचेन आउँदैन भयो नि। अब
त्यो यस्तो भयो मलाई चाहिँ
बुवालाई फ्यालेको चाहिँ त्यो भारीसहित फ्याल्दाखेरि तल पानी छोड्ने त्यसमा भेट्यो है बुवालाई बेलुका बेलुका पख।
त्यो चाहिँ त्यो चाहिँ बनझाँडले नै हो, बनझाँडीले हो।
ए अच्छा बनझाङ्रीले। ए कुन कुन बेला पो हो त्यो बुवा? अब जाडो महिनामा गर्मी महिनामा?
होइन, यो माघे सङ्क्रान्ति तालमा,
माघे सङ्क्रान्तिमा?
जाडो महिनै हो।
माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको दिन अब त्यो दिन रोटी पोल्नुपर्ने, अब चामल सामल पिनेर अनि पिठो बाँडेर राखेको, अनि त्यहाँबाट पिठो बाँडेर राखेर अब बुढा अलि अगाडि नै हिँड्यो।
ए अँ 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 अँ
म चाहिँ अब फेरि कोही मान्छे आउँछ होला चामल ल्याएर भनेर बसेँ।
अँ
अनि त्यहाँबाट सबै ऊ झमक्क जस्तो भयो। अब जान्छु भनेर म भारी बोकेको, भारी पनि मान्छे पनि तलै।
कालाकुलुक कालाकुलुक आवाज आयो होइन?
केही पनि आवाज आएन तपाईँको, केही पनि आवाज आएन।
ए आवाज आएन।
त्यसै नै फोत्त फ्याँकिदियो। बुढाले पो नाम्लो खोज्यो, नाम्लै भेटेन।
अँ
5 दिनपछि पो बुढाले भेटेछ।
नाम्लो त।
दाइले चाहिँ भेट्नुभयो है पछि?
मैले त भेटेन, खोजेको ठाउँमा
ए अनि बुवा, डल्ले बुवा, तपाईँले चाहिँ त्यो बेला कहाँ हुनुहुन्थ्यो? तपाईँ घरमै हुनुहुन्थ्यो उहाँलाई फ्याल्ने बेलामा?
म भर्खर गएको।
होइन, घरमा।
ए
म भर्खर गएको, दिउँसो त सँगै नै हो। पिछो छिटो अब बाँधेर लगेर गएको। म चाहिँ अलिकति म अलिक ढिलै आउँछु भन्यो, म चाहिँ गएको।
ए अनि घरमा किन आउनु भएन भनेर फेरि तपाईँ खोज्न आउनु भएको थियो?
खोज्नु त आएन,
ए भोलिपल्ट थाहा भयो होला होइन? ए त्यही दिन थाहा भयो होला थाहा त?
भोलिपल्ट थाहा पायो।
ए
मेरो घर अलिकति उता थियो, उसले भन्नु आएन।
अँ अँ
अनि भोलिपल्ट पछिपल्ट अनि नाम्लो सम्झे जम्मै भेटाएर मैले ल्याएर राखेँ।
ए
अनि यस्तो छ पो भने नाम्लो चाहिँ मैले भेटाएको।
बुवा तपाईँले पनि होला नि त्यस्तो भूतको कथाहरू, भूतले तर्साउने होइन बुवा?
म त्यस्तो भुतसुत मलाई तर्साउनु आयो भने म त दक्षिणकाली महादेव जपेर बस्छु। त्यति भएपछि मलाई हो ठुल्ठुलो देउता जपेर बस्छु, मलाई त्यति भए भयो।
ए ए ए ए दक्षिणकाली र महादेवको शक्ति मन्त्र जपेपछि भूत आउँदैन।
आउँदैन।
ए अनि बाटोमा हिँड्ने बेलामा पहिला पहिला जस्तो तपाईँ त घट्टमा आइराख्नुपर्छ तपाईँको दाजुभाइ त होइन, आज त दुवैजना सँगै हुनुभयो। अब घट्टमा आउने बेलामा यो खोलामा त त्यो भूतहरू तपाईँले भेटेको त्यसो आवाज आएको चाहिँ त्यस्तो अनुभव छ कि छैन बुवा?
आवाज त होइन, यहाँबाट औँसीका दिन ऊ त्यो बाँसा झाङमा चाहिँ बत्ती बाल्छ औँसीका बेला।
ए
त्यति भयो नि डर लागेर बस्ने होइन, धो लाएर बस्छु। पिनिसकेपछि रातको 12 बजे होस्, 11 बजे 12 बजेसम्म होस्, अनि 1 बजीदेखि त म हिँड्दैन, घटाइमा सुत्छु।
ए 1 बजे भने चाहिँ घट्टैमा सुत्ने, 12 बजेभन्दा पहिला चाहिँ तपाईँ घर जाने।
त्योभन्दा पहिला चाहिँ घर आउँदैन,
प्रत्येक औँसीमा त्यो बाँसको झ्याङमा जस बत्ती बाल्छ, त्यो चाहिँ कस्तो खाले भूतले बाल्छ बुवा त्यस्तो बत्ती चाहिँ?
बत्ती बाल्छ। अहिले त बाल्दैन, अहिले बाल्दैन।
होइन त्यो बेला चाहिँ पहिला पहिला बाल्ने बेलामा चाहिँ त्यो भूत।
यस्तो मणि
अहिले त्यहाँ चिसो बनाइसकेपछि आएर आउँदैन।
ए अनि त्यो बत्ती बाल्ने भूत चाहिँ तपाईँलाई कुन भूत जस्तो लाग्थ्यो त बुवा त्यो चाहिँ?
अब धेरैसम्म भयो नि त्यो बोलाएर बस्छ,
त्यो बाती बाल्ने चाहिँ के हुन्छ भनेदेखि तपाईँको मणि हुन्छ, तपाईँको त्यो मणि नै हुन्छ,
ए ए मणि भनेको नागमणि जस्तो शक्तिशाली मणि।
नागमणि जस्तै। मणि नै त्यही हो।
ए अनि त्यो त मणि त भेट्यो भने त पुरा पैसा आउँछ भन्थ्यो त, हो त?
भेटाउँदैन नि त।
भेटाउँदैन अब।
त्यसले अब चाहिन्छ अब गाईको गोबर कहाँ
बलेको ठाउँमा खोज्न जाँदाखेरि त हुँदैन होला होइन?
हुँदैन। गाईको गोबर चाहिन्छ त्यस्तो बल्ने बित्तिकै अनि भेटायो भने गाईको गोबर ठ्याप्पै उ गऱ्यो भने
ए त्यो बलेको बेलामै गाईको गोबर लगेर घोप्टाइदियो भने चाहिँ भेट्यो। ए नत्र भने त भेटेन।
अनि पछि नागले नाग पनि मर्छ तपाईँको।
त्यो पनि त्यो दिन लाने होइन तपाईँको,
ए
त्यो बत्ती
5-6 दिन नभइकन, एक हप्ता नभइकन त्यो लिनु जाने होइन। त्यसले
ए छोपेर राखिदिने।
नागले खोच्या हुन्छ कि नाग, अनि त्यसो भएनले गोबर भेटाएपछि ओहो गाईले कुल्चिन्छ
खोजेको खोजेको हुन्छ, घर घरमै जान्छ।
ए
भनेर ऊ त्यो पनि मर्छ, नाग पनि मर्छ।
त्यो नभेटेपछि मर्छ क्या तपाईँको।
ए
अब
उसको शक्ति हराएपछि ऊ पनि मर्यो। अनि त्यो चिज नागमणि हामीले भेट्यो भने चाहिँ हामी चाहिँ
अब त्यसले हामी चाहिँ फेरि त्यो 3 दिन चाहिँ के अरे हामी घर अर्को अर्कोमा सार्नुपर्छ।
मालामाल।
त्यसले खोजेकै हुन्छ कि तपाईँको, बस्नु भएन, त्यस्तो हुन्छ।
ए एउटा घरमा बस्नु भएन। ए नागमणि भनेको त्यही त, नागमणिको पैसा आउँछ शक्ति आउँछ भन्थ्यो, त्यो पो रहेछ है बुवा।
त्यही हो, त्यही हो।
ए अनि डल्ले बुवा तपाईँले त्यो किचकन्नेको कथा हुन्छ, किचकन्ने हामीले पहिला पहिला कथा सुनाउँथ्यौँ बाजेहरूले, हाम्रो बाजेहरूले, तपाईँलाई के छ त?
यहाँ चिकन सिकन आउँदैन। अब हामीले अहिलेसम्म अब 25-30 सालदेखि घटनामा बसेका मान्छे अहिलेसम्म चिकन नै यहाँ आउँदैन।
हजुर।
यहाँ कुरा बोल्नु एनएन गर्छु भनेर आउँदैन।
कथा त सुन्नुभयो होला है बुवा?
कथा त सुनेर के गर्नु, त्यो अब कोही कोही ठाउँमा हुन त होला, कोही पनि
तपाईँलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन त बुवा? हुन त तपाईँ फेरि त्यो अघिको जस्तो महादेवको मन्त्र होइन, दक्षिण कालीको मन्त्र जप्ने मान्छेलाई त विश्वास हुँदैन होइन, तपाईँ आफैले शक्ति छ होइन बुवा?
विश्वास मलाई
ए त्यो उता काठमाडौँतिर जाँदा त पहिला त भर्याङमुनि टोइलेट हुन्थ्यो होइन पुरानोको त, पछि पछि त्यो टोइलेटमा त किचकन्नेले अनि ढोका तान्न आउने राति भन्थ्यो नि।
हो।
भने मैले हो त कथा मलाई सुनाएको, त्यो
त्यो टोइलेटमा चाहिँ किचकन्ने आउँदैन, बाटोमा हिँड्दाखेरि चाहिँ आउँछ तपाईँ,
टोइलेटमा आउँदैन। बाटो हिँड्ने बेला अगाडि अगाडि हिँड्या हुन्छ अरे।
अगाडि पछाडि हुन्छ।
अनि खुट्टा चाहिँ हाम्रो अगाडि यसो हुन्छ, उसको पछाडि हुन्छ अरे के भन्ने सुन्छु।
ए
हामीले चाहिँ भेटेका छैन।
त्यस तपाईँले घट्टामा ओहोरदोहोर गर्दासम्म पनि जस त्यो चाहिँ भेटेको छैन।
भेटेका छैन,
बुवा बनझाँक्री त भेट्यो होला नि तपाईँले पनि?
बनझाँक्री पनि भेटेका छैन।
ए बुवालाई त बनझाँक्रीले फ्यालेको थियो।
होइन, त्यो त अब ऊ हावाले
बनझाँक्रीको त्यो हावा शक्तिले।
हावा शक्तिले भन्छ हो। बनझाँक्रीले भेट्टायो भने भालेले भेट्टाए लाने हो, पोथीले भेट्टाए मार्ने हो। त्यही हो, बनझाँक्रीको त्यही हो।
भाले भनेको चाहिँ त्यो मन्त्र सिकाउनलाई लान्छ भनेको क्यारे होइन?
त्यही हो, त्यही हो,
त्यसले चाहिँ
फेरि बनझाँक्रीले मन्त्र सिकायो भने त एकदमै धेरै राम्रो हुन्थ्यो र नि त होइन?
हुन्छ नि त।
शक्तिशाली हुन्छ र त त्यो झाँक्री त।
एउटा हुन्छ बनझाँक्रीको मन्दिर पनि
तर अरूले सिकाउनु पर्दैन, बनझाँक्रीले दिएको
बनझाँक्रीले सिकाएपछि चाहिँ अब उसले त झारफुकदेखि लिएर
सबै।
सबै
त्यो आयुर्वेदिक औषधिसम्म सिकाएर पठाउँछ भन्थ्यो झारफुक होइन?
हो नि, हो,
अनि बुवा त्यो किचकनेको कथा त्यो पहिला तपाईँले डोरीले बाँध्दै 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 लगेको भन्ने थियो नि होइन?
हजुर,
तपाईँले भनेको चाहिँ मसान घाटमा पुगेको भनेको थियो होइन?
हो,
अस्ति अर्को एकजनालाई सोद्धाखेरि चाहिँ त्यो सिस्नोको घारीभित्र त्यो पहिला त्यो सुत्केरी मान्छे मरेको होइन, अनि बच्चासित गाडेको, अनि त्यसको पो बनेको थियो अरे मोर के अरे किचकने भनेर योजनालाई भन्नुभएको थियो क्या।
हजुर। त्यो सिस्नो घारीमा चाहिँ पुर्दैन, खालि खोलाइमा हो पुर्ने, पुर्नु चाहिँ। त्यो सिस्नो घारीमा चाहिँ त्यो भन्ने मात्रै हो, फेरि एउटा उ गर्नु लागि मात्रै हो, नत्र त खालि खोलाइमा कि खोलाइमा कि च्यानमै लाने हो।
एउटा काँसा बस्नु लागि।
जहाँ के अरे मसान घाट त्यहाँबाट हो, त्यो बाटोमा
सोध्नु।
अनि बाजे त्यो यो बोक्सीको कथाहरू छ नि, तपाईँहरूले त्यो त सुन्नुभयो होला होइन?
सुन्यो भने
त्यसको कथा कस्तो छ एकताल सुनाइदिनु न, तपाईँलाई थाहा छ?
अब झाँक्रीको भन्दा एउटा मन्दिर बढी हुन्छ अरे बोक्सीको।
ए
बोक्सीको मन्दिर कस्तो भन्ने के अरे बोक्सी भनेको कस्तो हुन्छ भने
अनि पहिला पहिला त त्यो बोक्सी चाहिँ केटी मान्छे झाँक्री र बोक्सीको मात्रै लडाइँ हुन्थ्यो भन्थ्यो हो बा।
ल हो,
हो,
अब बोक्सीले सके बोक्सीले मार्ने,
पहिला माओवादी र आर्मी मात्रै फाइट हुन्थ्यो नि होइन? त्यस्तै जस्तो बोक्सी र झाँक्रीको मात्रै हुने, अर्कोसँग त लडाइँ हुँदैन थियो र नि त होइन?
त्यही हो,
अर्कोसित लडाइँ हुँदैन,
झाँक्रीको लडाइँ भयो भने बोक्सीसँगै, बोक्सीको लडाइँ भयो झाँक्रीसँगै हुन्थ्यो अरे।
त्यही हो, त्यही हो,
आर्मीको माओवादीसँग, माओवादीको आर्मीसँगै लडाइँ परे जस्तै।
त्यही हो।
त्यस्तै हो। अनि हामीलाई पनि पठायो भने यसो पहिला खाने बेला खाइ, अहिले यस्तो पर्ने हो भन्छ। अब उनीहरूको शक्तिले एकजना शक्ति हुनु, बोक्सीको शक्तिले भइहाल्छ नि।
त्यो औषधि अनि जाँड खायो प्रायः पहिले त भात होस् जेमा पनि
जाँड होस् भात होस्, आँटीमा चाहिँ तिनीहरूले साँझ आएर दिएको हुन्छ। अनि यसो फाल यसो यसो घुमाएर त्यसले उ गरेर चाहिँ उता राखेर अनि खायो खायो खायो। अनि उतापट्टिको चाहिँ ल म त खान्न भनेर दिएपछि उसको छोराले खायो, उसको छोरालाई लाग्यो। त्यो
ए
त्यस भातमा भए पनि खानेकुरामा भए पनि जाँडमा भए पनि जेमा पनि हालेर दिने।
जाँडमा भयो नि
त्यो चाहिँ के यो जडीबुटी औषधि हालेर दिने हो कि मन्त्र हालेर दिने बा?
जडबुटी औषधि होइन, जडबुटी त अब ऊ भ्यागुता सुकाएर पिठो बनाएर राखेको हुन्छ। अब भ्यागुतोले सुनेर आउँछ हेर्नु। अब बोक्सीले औषधि दिएपछि भ्यागुतोको चाहिँ ऊ चाहिँ जिउ सबै सुनेर आउँछ।
भ्यागुतो हो?
अनि यो छेबराको चाहिँ ऊ चाहिँ जिउ सुक्दै जान्छ। बोक्सीको त्यही हो, औषधि खुवाएको त्यही हो।
ए छेपारो सुकायो पिठो बनाएर राख्यो, भ्यागुतो सुकायो पिठो बनाएर राख्यो, त्यो पिठो हालेर गरेपछि भ्यागुतोले फुलाएर आउने, छेपारोको त्यो विष पऱ्यो भने चाहिँ मान्छे सुक्दै जाने।
सुक्दै जाने।
मन्त्र त होइन रहेछ नि त्यसो भए त।
मन्त्र त होइन, तिनीहरूको भयो नि मन्त्र लाग्यो होला नि,
मन्त्र फुकफाक गरे जस्तो होइन, मन्त्रै नलाए पनि त्यो भ्यागुताको मासु खायो भने त मान्छे त त्यसै फुलिन्छ नि त।
अब त्यसै होला नि। एकजनाले के गर्छ भने बिहे गर्यो अरे, बिहे गर्दाखेरि एउटा छोरा पायो अरे। अनि छोरी चाहिँ अब भनौँ न माइला जानुभयो मोटाएर आउने, अनि घरमा बस्यो भने बिरामी बिरामी हुने। अब म त आमा कहाँ जान्छु औषधि खाएर आउँछु, जम्मै बच्चाहरू ल्याउँदा चाहिँ पकाउँछ अरे खुवाउँछ। अनि फर्केर हेऱ्यो भए त मेरो बच्चा माऱ्यो भने फर्केर हेऱ्यो भए उही खान्थ्यो।
उसलाई पनि खाने।
उही अब फर्केर हेऱ्यो ऊ त फर्केर हेर्न, बच्चा रुए पनि उता फर्केर हेरेर नरहेको खोइ घर आयो।
नफर्किएको टाप।
त्यो भन्थ्यो कथा चाहिँ त्यस्तो त्यस्तो सुनेको थियो।
त्यही त झाँक्रीले सुनाउने कथा थियो होइन बुवा?
भन्ने
यो कथा मात्रै हुन्थ्यो कि पहिला पहिला यो बोक्सी पनि हुन्थ्यो?
बोक्सीले पो त त्यस्तै गरे, झाँक्रीले पनि त्यही हो नि। अब उसको ज्यान त जोगाउनु पऱ्यो, उसले पनि खानु आउँछ। अनि ऊ खानु लागेको बेला उसले जिस्काउन आएको बेला अरू अरू देउता उठाएर राखेको हुन्छ कि हे देउता।
अनि बुवा त्यो जस्तो बोक्सीले औषधि दियो भने त्यो औषधिको लागि फेरि भित्रको त्यो बिगारहरू निकाल्न पनि फेरि झाँक्रीले पनि औषधि दिन्छ नि होइन बुवा? त्यो बुवालाई पनि औषधि दिनलाई
त्यो औषधि नभए झाँक्रीले नजाने भए त खतम भएन। अब हामीले नै अब केही नजानेले पनि त्यो औषधि चिनिराखेको हुन्छ, नखेलेर मात्रै हो, जडीबुटी नै हो।
जडीबुटी नै हो बुवा त्यो? ए यो हस्पिटलको मेडिकलको होइन?
होइन, 3-4 थरी हुन्छ,
ठुल्ठुलो रुख हुन्छ कि झारहरू नै हो?
झारै हुन्छ, झारै हुन्छ।
ए
कोही फर्सी जत्रो हुन्छ, त्यसको अब भाले चाहिँ तितो हुन्छ, पोथी चाहिँ मिठो हुन्छ। गाई गोरुले पनि दिन्छ, त्यो पनि हुन्छ। एक थरी
भाले पोथी चाहिँ चिन्नु पर्यो।
चिन्नु पऱ्यो। अनि एक थरी त्यस्तै घाँस जस्तो हुन्छ, ज्वरोहरू खानेर ल्याउँछ, त्यसले चाहिँ लाग्दैन। त्यो फर्सी जस्तो लाग्छ, बिगार पऱ्यो भने एकदम कहिले हाँगा हाँगा लाग्छ, कहिले मुतो मुतो लाग्छ, त्यो खाएपछि त्यस्तो हुन्छ।
पुरै पखाला लाग्छ नि, छेरपटै झर्छ नि एउटाले त होइन?
एउटा त छेरपेट लाग्ने
छेरपट लाग्छ एउटाले चाहिँ फेरि उल्टी आएको वाइ गर्छ त।
छ, 3-4 थरी छ बिगारको औषधि। अब हामीले झाँक्रीले खेलाएको 3-4 थरी, 3 थरी चाहिँ म चिन्छु, अरू चाहिँ देखाउँदा देखाएर त्यो अब कहाँ कहाँ पाउँछ कहाँ पाउँदैन त्यो
गाउँठाउँ पाउँदैन होला जङ्गलमा होइन, लेकतिर।
जङ्गलमा। अब त्यो खाइसकेपछि बदामको गेडा जस्तो खाँदाखेरि चाहिँ गुली हुने, त्यो त अहिले ऊ त्यहाँ थियो छैन अब त्यो पनि
अहिले त लोप हुँदै गयो होला, जङ्गलमा आगो लाग्ने हराउँदै गयो होला होइन?
अब हराउँदै गयो कि। अनि यस्तो गेडा हुन्छ, अनि छोडाएर खाएपछि बदाम खाएर हुन्छ, बिगार परेपछि छेरपेट लाग्यो। अनि त्यसले मेल गएपछि
अनि बाजे त्यो बोक्सीले राति राति उसको अवतार चाहिँ त्यो बिरालोको लिन्छ भन्छ नि।
बिरालोको हो, बिरालो त बिरालै हो,
कालो बिरालो आउँछ भन्थ्यो होइन बुवा?
कालो बिरालो भन्छ है, बिरालो बिरालै हो, रात अलिकति सेतो चाहिँ होइन, चाटोपाटो होइन, त्यो कालो नै हुन्छ अरे कि बोक्सी त। त्यो के गर्छ अरे भने अब हामीले यो अम्लीको कुच्चो भन्छ नि, कुच्चो चाहिँ दाहिलोपट्टि फर्काएर राख्नुहुन्न अरे कि, माथिल्लोपट्टि फर्काएर, नत्र त उसले बोक्सीले बोलाउन आउँछ अरे है।
ए
अनि दाइलो उकाल्नुलाई है। अनि एक दिन चाहिँ के गर्यो भने त्यो के गर्दछ भनेर त्यो अब ऊ त निस्केर घर आउँदा मुढो मात्रै छ है। अब कुच्चो चाहिँ यसो गरेर आएर रहेछ अरे, उसकोबाट यस्तो गरेर समातेर बाहिर त बोलाउन आयो कि ऊ बिरालो गएर नि उसको ऊ गरिया भए त्यहाँ जुन दिन्थ्यो। अब त्यहाँ अब त्यो छोडेर आएपछि अब 3 दिनसम्म छोडेर आयो भने मरिहाल्छ नि त्यो। त्यो मर्ने ओइलाएर गएपछि फेरि जगाइदिन्छ, जगाएपछि अनि पालो आउँछ। त्यस्तो त्यस्तो मन्त्र छ क्या तिनीहरूका। त्यही लक्ष्मीहरू त अब देउता थानको चाहिँ यो छेउमा लक्ष्मीको फल्यो भने त्यो लक्ष्मी अब त्यो देउता पनि खेलाउने, अनि लक्ष्मीको बोट ओइलाउँदै जाने, अनि ओइलाइसकेपछि फेरि जगाइदिने, अनि जस्ता जस्ता
ए मान्छेलाई दिनुभन्दा पहिला उसले रुख बिरुवालाई दिएर के हुँदो रहेछ कि नहुँदो रहेछ, लाग्दो रहेछ कि नलाग्दो रहेछ भन्ने चेक गर्ने।
रुख बिरुवा हुने लाग्ने रहेछ कि नलाग्ने भनेर उखान त बोक्सीको त्यस्तै हो, जम्मै त्यही हो। गर्ने आफ्नो दिन सबै पनि बोक्सीले जतिसुकै अवसर दियोस् हामीलाई भिटामिन दिएको जस्तो हुन्छ।
ए
आफ्नो दिन के अरे यो ऊ मर्दै गएपछि अनि लाग्छ कि आफ्नो दिन हो, दिन बलेसम्मलाई केही पनि हुन्छ। त्यो भन्यामा हो कथा चाहिँ बस्छ।
आफ्नो जस ग्रह दशा बलियो भयो भने चाहिँ जस्तो के भयो भने हुँदैन हैन त?
हुँदैन, केही पनि हुँदैन, लाग्दैन।
लाग्दै लाग्दैन। ग्रह दोष बलियो छैन भने चाहिँ लाग्यो औषधि।
ल
अनि बुवा तपाईँ विदेश देश परदेश चाहिँ कहाँ कहाँसम्म जानुभयो तपाईँ डल्ले बुवा चाहिँ?
म बाम जिल्ला गएँ, त्यति हो।
बाम जिल्ला? बाम जिल्ला भनेको चाहिँ कहाँ बुवा?
उता अब
मेला भोटाङ, बाम जिल्ला, सिक्किम, गान्डु त्यतापट्टि
बेला भोटाङपट्टि,
ए बाम जिल्ला भनेको त मैले अहिले सुनेको छैन। ए त्यो दार्जिलिङ साइडमा,
दार्जिलिङ साइडमा होइन,
म्यानमारतिर,
उतै हो, पूर्वैले पर्छ, पूर्वै भयो।
त्यो हो दार्जिलिङपट्टि होइन, यताबाट
भुटानतिर हो कि के हो?
यताबाट अब यताबाट चाहिँ यो गयो रेलमा 7 दिन 7 रातमा ओह्राल्यो।
भोटाङ त बेग्लै हो।
अनि यो के अरे उसमा त्यो भालेबुङ जानलाई अनि के हो भन्छ त्यो उसमा रेलमा एक बिहान त्यो चढेर गयो। त्यहाँ उतापट्टि गएपछि अब ठाउँमा आइसक्यो। अब यताबाट त अब कच्ची रोडबाट बसमा लाने हो तिनीहरूलाई। अब ठाउँमा आइसक्यो भन्थ्यो। त्यहाँ एक दिन रोकेर खानासाना मजाले दियो। अब मैले उसले लगाएको नि, सर्फले लगाएको नि, अब
स्यार्पाको पछि स्यार्पा चाहिँ ठेकदार होला।
गल्तो भयो।
जस्तै तपाईँहरूले मान्छेहरू लाने कामदार।
एकको दुई लिन्छ, 6 महिना लाग्यो भने त्यो चुक्ती भएन। म चाहिँ 80 रुपियाँ लिएको ठाउँमा
ए के काम गर्नको लागि लानुहुन्थ्यो तपाईँहरू? रोड खन्नलाई होला?
रोडको काम गर्नु, सडक खन्नुलाई
सडक खन्नलाई होइन? बाम जिल्ला के हिन्दी बोल्थ्यो कि त्यहाँ नेपाली नै बोल्थ्यो भाषा चाहिँ?
होइन, हिन्दी बोल्छ।
हिन्दी बोल्ने ठाउँ है।
बाजे त 14-15 वर्षको उमेरमा त हिरो थियो होला है।
अब म 16 वर्ष 17 वर्षमा गएको, 18 साल त्यस्तै अब लङ्गा होइन 19 सालमा आएर
तपाईँ हिरै थियो होला है त्यो बेला। तपाईँको ठ्याक्क अहिलेसम्मको अनुभव, तपाईँले त्यो आफ्नो बेलामा कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो? तपाईँको उमेरमा गर्लफ्रेन्ड कतिवटा छामेका थिए?
जा
ए छामे त म त्यस्तो छामेमा हेर्दैन बा, त्यस्तो म यो भेटायो भने छामेमा हेर्दैन, तर निमिषै हिँड्ने होइन,
भेटायो भने चाहिँ
तर नि जाँड रक्सीमा केही नलाग्ने रहेछ बुवा दुईजना नि।
हेर्दैन म जहाँ गएको नखाने, अर्कासित जिस्काएर नहिँड्ने, उनीहरूले जिस्कायो भने मुख जबरजस्त दिने, त्यति हो।
सुनिन्थ्यो नि पहिला पहिला चाहिँ यसरी चरुवा जाँदा पनि गोठालो जाँदा पनि।
ए गोठालो सोठालो गयो भने हामी त्यस्तो लाग्ने होइन। अब हुन त अब दुईवटा गोरु थियो, एउटाले हान्ने एउटाले यो सोझो थियो, त्यो सोझो पछि पछि लाग्यो। अनि हान्ने चाहिँ गोरु बाँध्ने बेला मैले चाहिँ यस्तो उ गरेर लाठी आएर नि हुन्छ त, यस्तो अब कसरी हिर्काउनु, यसो गऱ्यो। अनि बाम्रो माथि गऱ्यो, अनि उसले निम्रो बस्छ बाँध्यो, अनि चाउल दियो।
त्यो तपाईँको उमेरको बेलाको बिर्सिनै नसक्ने कुरा चाहिँ के छ बाजे?
केही पनि छैन अब,
छैन के पनि?
छैन। बाम जिल्ला गएर दुःख नपाएको मान्छे बाम जिल्ला जानु पर्नेछ। अब त्यस्तै अब पाइ पहिला भिडमा अब बेडको चाहिँ यो ऊ लगाएर यो बेडिया ठाउँमा समात्दै समात्दै भिरमा चढ्ने त्यस्तो ठाउँमा पुग्यो। यस्तो ठाउँमा आयो भने भरे घरैमा दुःख गरेर खाने भन्ने आयो।
अनि पछि काम गरेको तलब पनि राम्ररी पाएन भन्नुभयो होइन?
एक महिनाको दिएन ल
त्यो चाहिँ कोही स्यार्पाले खायो होला कि स्यार्पाले पनि दिएन?
खानु पाएन, लडाइँमा पऱ्यो, लडाइँ आयो।
ए
अब चाइना र चाहिँ भोटाङको चाहिँ उसको लडाइँ पऱ्यो नि त हो। अब भोटाङ र चाहिँ अब भोटाङको त अब मेलो ऊ छैन रहेछ, अब त्यो चाइनाको त अब उनीहरू कोरस जाने, मैले भोटाङको चाहिँ स्याहार चाहिँ फर्स्यार जम्मै माऱ्यो होइन।
भुटुटु आयो गोली हानेर।
तपाईँको कति वर्षमा बिहे भयो बाजे?
म त भनेपछि 9 वर्षमा बिहे गरेँ, 9 वर्षमा बिहे गरेँ, 11 वर्षमा बिहे गरेँ, 15 वर्षमा 14 वर्षमा बिहे गरेँ,
ए
कतिवटा बिहे तपाईँको?
14वटा बिहे गरेँ।
बिहे गर्दै छोड्दै हो बा।
मैले त अब यसो छ नि, तपाईँलाई त जति कहाँ जस्तो बाबुआमालाई काम दिएको, हामीले अब 10-11 वर्ष बिहे गर्ने हो त।
पाँच बुवाले तपाईँको पनि बुवाले गरिदिनु भयो होला। ए
अहिले मान्छे अब 22-23 वर्ष नभएसम्म बिहे नगर्ने भन्छ, चाँडो ल्याउनेले 17-18मा ल्याउँछ। ए काम गर्नु लागि बिहे गरेको थियो।
ए काम गर्ने, घरमा काम गर्नको लागि भए पनि त्यो अरूको चेली ल्याएर घरमा काम गराउने।
ए भनेपछि 11 वर्षमा बिहे बुवा आमाले गर्नुभयो, छोडेर फेरि 13 वर्ष 1 वर्ष बस
एक दुई वर्ष जति बस्यो अनि अब गइहाल्यो। अब त्यो 14 वर्ष 15 वर्ष बिहे गरेँ, त्यस्तै गरेर
15 वर्ष पनि बुवा आमाले नै हो।
हो भने सबै अहिले कालमा चाहिँ अब के अरे तपाईँहरूले अब रोजेर ल्याउँछ अरे, अब रोज्नु पाउने होइन। अब ऊ बाबामाले अब माग्यो, बिहे गरिदियो, ल हुन्छ हुँदैन जेसुकै।
अनि बाजे तपाईँले आफैले चाहेको बिहे चाहिँ कति वर्षमा भयो?
आफूले चाहेको नि होइन, बाबामाले नै बिहे गरिदिएको भनेको।
15 वर्ष, त्यही 15 वर्षकै बिहे मात्रै अन्तिम होला होइन बुवा?
15 वर्ष। अन्त 22 वर्षमा।
अझ ए 22 वर्ष पनि गर्नुभयो, त्यो बेला त तपाईँले गर्नुभयो होला।
त्यो पनि त्यो बाबामाले ल्याएको भन्।
ए
तपाईँको त्यो 9 वर्षमा विवाह भयो नि, के के भयो सुहागरातको बेलामा?
अब के काम त्यो हो, गोठालो हिँड्ने मुजी बाबु के अरे खाने, त्यस्तो मान्छेले पनि बिहे गरेर हुन्छ। बाबुआमाको लाठी खेती धेरै थियो। अब खेती धेरै भएको ठाउँमा अब एउटा बिहे गरिदियो भने अब पाप आउँछ भनेर ल्याएर बिहे गरे मात्रै हो, केही पनि होइन।
तपाईँ त 9 वर्षको, अनि केटी चाहिँ कति वर्षको थियो बाजे?
केटीको त अब 20 वर्षको
ए
ए
अनि बस्छ, अनि त्यस्तो कुरो त्यस्तो
केटी चाहिँ 20 वर्षको, तपाईँले चाहिँ 9 वर्षकोमा है?
अनि के काम त्यो?
ए काम गर्नलाई भनेर मात्रै ठुलो खोज्यो होला।
त्यो काम गर्न आयो पर्ता ल्याउने।
पत्तर ल्याउने
अनि बाजे जस्तो बाजे
अब भनिहाल्ने म जागिर खाइसक्थ्यो, म अहिले पेन्सन पाएर मजाले बस्थ्यो।
अँ
कस्तो लाग्छ है बाजे?
असनको डबुलमा यसै गरेर बसेको थियो, दाउरा बेच्न गएको।
अँ
अनि तिमी जागिर खान्छ भने त्यो बेला त त्यो बाटा हिँड्ने कुलीसँग समातेर मेरो यहाँ भर्ना गर्ने ठाउँ बेला, त्यो बेला नाटक पनि नजान्ने, उपन्यासहरू नजान्ने, त्यस्तो पनि भर्ना गर्थ्यो।
अँ
अहिले धेरै जसो पेन्सन पाएर बस्यो कि त्यो भन्नु पछि मलाई जागिर खा, तिमी जागिर खाने भने बाउले पठाएर जान्छु भने बाउ आइसक्यो, मेरो छोरो नपठाउने, जागिर सागिर जाने, मेरो खेती धेरै छ भन्यो बाउले।
ए
अनि जागिर खायो। अहिले पेन्सन पाएर मजाले खानु पनि पाउँछ कि।
कस्तो लाग्छ है बाजे?
बाउले त्यसो भनेपछि अब लौ बाउले भन्नु मान्नु पऱ्यो।
बाउले भनेको मान्नै पर्यो होइन?
अनि बाजे तपाईँ चाहिँ 9 वर्षको, तपाईँको पहिलो श्रीमती 20 वर्षको, त्यो बेलाको के त याद होला नि?
छैन भने ह्याट मुजी बच्चा दुध खाने बाल्टा बालकले बिहे गरेर कहिले हुन्छ? उल्का उल्का कुरा नसोध्नु हो। बाबाआमालाई के भन्छ कामको लागि बिहे गरे हो, तर स्वास्नी भनेर बिहे गरे नगरे थाहा छैन।
बिहे केलाई भन्ने नै थाहा छैन नि होइन बुवा त्यो बेला?
त्यस्तो त्यस्तो हुने बखत पनि आयो। अहिले चाहिँ त्यसो ए आफूले मन परेको स्वास्नी ल्याउँदाखेरि अर्को सौरो ल्याउँछ भने अहिले मान्छेले अब पहिले चाहिँ ल मलाई हुन्छ भनेर तिन चारवटा छोराछोरी भएपछि अर्को बिहे गरे। त्यस्तो मान्छे अहिले मान्छे त्यस्तो छ। त्यस्तो भएपछि अब काम छैन,
जमाना जस कहाँबाट कहाँ पुग्यो त्यो सबै जमाना तपाईँले देखिराख्नु भएको छ है बुवा।
कहाँ गयो कहाँ गयो देखिरहेको छ।
के रहेछ त बाजे यो समय परिस्थिति पनि? अब तपाईँ त करिब करिब 80 वर्षै पुग्नुभयो होला।
80 81 भइसक्यो
अनि
81 वर्षसम्ममा तपाईँले देखेको
हरेक खाले समय देख्नुभयो तपाईँले त।
अहिले भने यस्तो मान्छे
अहिलेको ठिक छ कि पहिलाको ठिक छ?
पहिला ठिक छ, पहिला ठिक छ।
पहिलाकै ठिक छ है त्यो।
हामीले खाएको चिज भन न, कोदोको ढेँडो खान्छु, मकैको ढेँडो खान्छु, गहुँको ढेँडो खान्छु। अब आएको आफ्नो आफ्ना अब यो त्यो हुन्छ। अब यहाँ भुटिया मकै ऊ माथिसम्म बास्ना अहिले आउँछ, बास्ना मकैको बास्ना आउँछ भुटिया मकैको। है भेट्टाए कस्तो गरेर खान्छु भन्थ्यो। है ऊ बेला फुलभुटिया मकै यति पोको भएर गरम गरम खान्थ्यो, त्यसले तागत कति दिन्थ्यो। अहिले मैले बेसारको अन्डा
अहिले त त्यो मकै भुट्यो भने बास्नै आउँदैन।
बास्नै आउँदैन, खानु त खान्छु। अहिले मान्छे हेर्नु 60देखि बढी गयो, 60 त्यति बढिरहेको।
सबै यो युरिया मल हालेको है, अन्न खाएर
अहिले केही पनि सताइन, केही पनि सताइन।
ब्रोइलर कुखुरा जस्तो भयो अहिलेको मान्छेहरू।
ब्रोइलर कुखुरा जस्तै हो, ब्रोइलर कुखुरा र यो हामीले रोपिया फर्सी खाएको जस्तै हो नि।
अनि बाजे यो छ नि, अहिले हाम्रो त भर्खर 35-36 वर्ष हो। हामीलाई चाहिँ के लाग्छ भने अहिले पनि बिहे गरम गरम जस्तो लाग्छ।
होइन, बिहे गर्ने त भन्दैछु,
यो रहर चाहिँ कति वर्षदेखि चाहिँ हुँदैन रहेछ?
अब
तपाईँले अहिले पनि लाग्छ कि लाग्दैन? तपाईँ 81 वर्ष,
लाग्ने हो। 55 वर्ष म अब बिटै भयो, अब मेरो जान छैन, म एक्लै छ, आफै पकाउने आफै भुटु खाने एक्लै थियो।
ए 55 वर्षदेखि तपाईँ एक्लै,
त्यो बेला बुहारी थियो, अब कोही सौदाली आएर पहिले जाने, कोही भिन्नै बस्ने भइहाल्यो होइन।
तपाईँलाई चाहिँ त्यो बिहे गरम गरम जस्तो लागेन?
गर्दैन त्यस्तो मैले अब
50 वर्ष 60 वर्ष पुगेपछि हराउँछ होला त्यो, होइन बुवा?
होइन, ल्याउँछ 70 वर्ष। ल हाम्रो हजुरबाउले, कान्छा हजुरबाउले 70 पुगेर बच्चा पाएर अहिले उसको सन्तान भइरहेको छ यहाँ सिन्धुपाल्चोकमा। ल हेर्नु,
तपाईँलाई चाहिँ आफ्नो
आफ्नो सन्तान निस्कि देखिसकेपछि म बिहे गर्नु त मन लागेन कि।
ए अँ
आफ्नो सन्तान निस्किसकेपछि अब नाति जन्मिसक्यो, नातिनी जन्मिसक्यो, अब त्यस्तो त्यस्तो मान्छेले बिहे गर्दै पछि यो मुजी उमेरमा त बिहे गरेर खाएको त नि जा भन्नु सक्छ है।
ए अँ पछिको भविष्य हेर्दाखेरि बुढेसकालमा हेपाई चेपाई खानु भन्दा भनेर चाहिँ
हेर्नु पऱ्यो नि। अब
त्यो
बाजे एक्लै बस्नुभयो।
त एक्लै हो, झुक्काएर म भन्नु
त्यो चाहिँ व्यवहारिक कुरामा भयो बाजे, आफ्नै भित्र मनमा चाहिँ के हुँदो रहेछ?
के पनि हुँदैन नि। खायो सुत्यो, ऊ अब काम नगर्ने, ऊ यसै ऊ अब यो घट्टा त आफूले फोर्नु सक्ने, ऊ दाजुभाइले मिलेर झ्याम झ्याम घट्टा फोर्थ्यो, अर्काले ज्याल लाउनु पर्थ्यो। अहिले 2000 छ त्यो एउटालाई 2500 पर्छ। खाना दिनु पऱ्यो, अब खाजा दिनु पऱ्यो, चुरो दिनु पऱ्यो, 2500 पर्छ। अब दगर ज्याला मात्रै अब त्यो अब खाना त दिनै पऱ्यो, बिहानदेखि काम गरेर मान्छेहरूलाई चिया पनि दिनु पऱ्यो, खाजा पनि दिनु पऱ्यो, अब बिहान बेलुका भात पनि दिनु पऱ्यो।
ए अहिले यो घट्टा काटेको ज्याला मात्रै।
उसलाई यसलाई फेरि कस्तो हुन्छ भने यो सजिलो छ, त्यो उनीहरूले च्याट्ट मेरो पाएर ढेँडो मकैको ढेँडो मजाले पकाइदियो भने घुर्लुम्म घुर्लुम खान्छ, चुकुरा चाहिँ ढेँडो दियो भने त्यो छाबिया चामलको भात खायो भने त यो राम्रो छ भन्छ बुझ्नु। हो अब पल्लाउनु नसक्ने घट्टा, आटिने घट्टा अहिले अब सबै उग्रे अहिले त सम्माउनु थालेको छ। 3 दिन भयो
ए काटेको 3 दिन भयो। कति दिनमा चाहिँ त्यो अब घट्टा यो घुमाउन मिल्ने हुन्छ?
3 दिन भयो। अब हामीले दाजुभाइले टुट्दाखेरि 3 दिनमा दाजुभाइ 6 जना गयो, उसले 3 दिनमा एक्लैले अब पल्लाउनु नसक्ने ढुङ्गा अब उसले चाहिँ उ गर्नु सक्दैन, यो दुईवटा ढुङ्गा हामी दाजुभाइ हाल्छौँ, कहिले त्यो भयो भने त्यो हाल्छौँ, अब ठडाएको बेला कहिले म हाल्छु, आफूले ठाउँमा छ। त्यस्तो ढुङ्गा उनीहरूले वल्लै पल्लै पहिला आफ्नो जवानमा नि गर्थ्यो, अहिले सक्दैन। यस्ता मुजी घट्टा त कति फोऱ्यो कति फोऱ्यो, अहिलेसम्म घट्टा चाहिँ हुने ढुङ्गा चाहिँ यो घट्टा हुन्छ भनेर आफूले जिब्दी गरेपछि त्यसले गएर खान्छ खान्छ भएन, जिब्दी गऱ्यो भने खान्छ। मैले चाहिँ देखेको कुरो यस्तै हो।
बुवा अब तपाईँ अहिले 81 वर्षसम्म दाजुभाइ मिलेर घट्टा गरिरहनु भएको छ, अब फेरि नयाँ घट्टा काट्दै हुनुहुन्छ।
अब त्यो एउटा घट्टा भयो भने दाजुभाइको अब त्यो एउटा घट्टा काटेर अब घुमाउने एउटा काट्छु, त्यति काट्यो भने अनि दाजुभाइले जति भने पुग्छ।
अब कहिलेसम्म घट्टा गर्ने हो त बुवा? 2 वर्ष 3 वर्ष आउँछ हो?
10-15 वर्ष बस्छ, अब 10 वर्षसम्म हामी बस्नु सक्छ सक्दैन।
ए तपाईँ जति बेलासम्म सक्छ त्यति बेलासम्म घट्टै गर्ने विचार गर्नुभएको हो?
त्यो त्यति नै हो, पिठो खानैपर्छ। अब मलाई किनभने अब खेती गरौँ भने नसक्ने भयो यदि, अब खेती पनि अब अलिकति जिउनी राखेको त त्यो अनि छोराहरूले कमाइहाल्यो। अब बारी कमाउँला भने मैले ज्याला उठ्दैन, बारीमा मकै आउँदैन, है आउँदा आउँछ अलिअलि। अब के हो, म त बस्ने खाने भरे 2-3 बजे गएपछि, 3 बजे 4 बजे गएपछि भात पकाएर दिनु पऱ्यो उसलाई। अब सही मसिनो पऱ्यो, राम्रो मासु सासु ल्याउनु सक्यो भने ढेँडो नि खान्छ, गुर्लुम गुर्लुम। मासु सासु त ल्याउनु आफूले भ्याउनु सक्दैन।
अनि बाजे तपाईँ 81 वर्ष पुग्नुभयो, इच्छा चाहिँ के के हुँदो रहेछ अहिले पनि?
अहिले केही पनि छैन भने हामी त बाप टन्न खाने मजाले ल भगवान् हो भने सुते।
त्यस रोग नलागे भयो भन्ने कुरा होइन।
रोग नलागेको छ भने मात्रै
सुगर प्रेसर अहिलेसम्म केही छैन होला तपाईँलाई?
खानु पऱ्यो नि। अब सुगर प्रेसर लाउनलाई त भन्दैछु, थाबिया चामलको भात, प्लास्टिकको चामलको भात पनि आइसक्यो भन्छ, खाइसक्यो रे। त्यस्तो त्यस्तो खायो भने अब भन्दैछु। म त भनिहालेँ नि, बेसारको अन्डा खायो भने त आफ्नै धान कुट्यो खायो, खानु मन लाग्यो, अन्त ऊ राम्रो राम्रो खट्टा पिठो लान्छु, पिठो पकाउँछु, खान्छु, गाउँको रोटी त्यसै खाइहाल्छु।
त्यही मकैको पिठोको होइन,
है अहिलेसम्म तागत कम भएर मात्रै हो,
उमेरले मात्रै ताकत कम, तर त रोग व्याधि त छैन नि त तपाईँलाई।
छैन। एउटा ग्यास्ट्रिक चाहिँ छ है, ग्यास्ट्रिक मुजीले यति पेल्नु सक्यो जस्तो मैले जस्तो दुःख गर्न तपाईँले त भ्याउँदैन।
सक्दैन नि बुवा हामीले त।
कस्तो काठ तासे सिकर्ने काम गरे, डगर्ने काम गरे, कुकुदेखि हाँसियादेखि लिएर सबै काम गरे मान्छे। अब भुक्तान भइसक्यो। अब चाहिँ अब अस्ति मङ्सिरसम्म त गाई थियो, गाई पनि पाल्यो, अहिले बेच्यो, आनन्दले बसिरहेको छ।
नाति नातिनीहरू त सबै बिहे गरेर आफ्नो आफ्नो फेरि पनातीहरू भइसक्यो होला।
बिहे गरिसक्यो। भएको छैन, पनाति दुईवटाको भयो, एउटाको भएको छैन। नातिको चाहिँ बिहे गरेको छैन, त्यो घरमा बस्ने होइन, मैले बिहे गरेर दिने नि होइन। हिजोदेखि नै भनिसकेको थिएँ मैले, जहाँ जहाँ जान्छस् जाऊ, अहिले यो 10मा चाहिँ यो पास गर जा, मलाई वास्ता छैन, हजुरबाउ भने मेरो घरमा आउनु पर्दैन भने त हिजो बेलुका नि आएन। अघि बिहान एउटा मोबाइल छ ल्याउन यो पढ्नु गएछ भन्ने मतलब स्कुलमा मोबाइल लानु नै नि।
ए कान्छी नै नातिनी भनेकै 10मा पढिरहेछ अहिले।
कान्छी होइन, त्यो नाति नै हो।
नाति त सबैभन्दा नातिनी मध्येको पनि सानो।
नातिनीहरूको बिहे गरिसक्यो। कान्छी चाहिँ छोरी छ, माइली चाहिँको छैन, जेठीको दुईवटा छोरी छ, अरू अरूको त भइसक्यो, कोही त कोहीको दुईवटा, कोहीको एउटा, जेठी जेठा छोराको चाहिँ भइसक्यो। जेठा नातिको पनि दुईवटा छोरा, छोरै छ र कान्छा चाहिँको एउटा छोरा छ। माइलाको जेठो चाहिँको स्वास्नी मऱ्यो, माइलाको चाहिँ स्वास्नीको छोराछोरी दुईवटा छ, स्वास्नी बाहिर गएको छ।
बेला बेलामा उहाँहरूले तपाईँलाई ल हजुरबा भनेर अलिअलि खर्च सर्च खर्च पानी दिनुहुन्छ।
खाटो मलाई चाहिँदैन,
तपाईँ आफै है घट्टाले नै पुगेको छ,
मलाई घाटाले पुगेको छ, अलिअलि सरकारबाट भत्ता दिन्छ,
वृद्ध भत्ताले नै है, ज्येष्ठ नागरिक भत्ताले नै काम पुगिहाल्छ।
काम पुगिहाल्यो मलाई।
उनीहरूको कमाइ अहिलेसम्म खानु परेको छैन तपाईँले।
छोरा नातिले के हो बिरामी सर्जन भएको होला, बुक्क बोकेर हेर्छ उनीहरूले। अब माइला अब जेठोले लैजाउँ भन्ने सक्दैन, माइलाले लान्छ, जेठो छैन, अब नाति चाहिँहरू भयो भने लान्थ्यो। अब माइला छोरा छ, माइला छोरा माइला नाति छ, ल हजुरबाउलाई डर आएछ भने त बोकेर हिँडिहाल्छ मलाई। अनि असल खर्च छ कि छैन बा भन्छ, त्यसले चाहिँ अब मलाई खर्च तिमीहरूले खर्च म मुगा छँदैछ भने अब 4-5 हजार त पोल्न बसेर सुतेर खाइरहेको मान्छे है, म त यति छ भने ल भने त्यसो खर्च गर्छ आउँछ। उनीहरूको खर्च त्यही हो, तेल भएर मात्रै।
ए ल अनि जिरा बुवा जस घट्ट अब तपाईँको नि त्यही अब जब नयाँ घट्ट काट्नु भएको छ होइन, अब यो घट्ट 10-15 वर्ष अझै राख्छ,
हजुर हजुर,
यो घट्टलाई
लाख टिक्छ होला नि त।
ल ठिक छ।
भनेपछि अझै पनि अब जस बलले भ्याइन्जेल चाहिँ घट्टै गर्छु भन्ने सोच्नु भएको छ
त्यही हो।
घाटा त्यही हो, त्यही हो,
होइन।
अब यो छाप्रो पनि सरकारलाई बनाइदियो भनौँ न, घट्ट
छाप्रो पनि अब 10-15 वर्षले पुग्ने ताले बनाउनु भएको रहेछ पो होइन।
बनाए।
अब त्यो अहिले तलुवा पनि अब राम्रो गरेर उ गऱ्यो भने अब मैले 15 वर्ष 16 वर्ष पुगिहाल्छ, यति अग्लो छ, त्यो अहिलेसम्म थालिएको छ।
ढुङ्गाको गाह्रो लाएर टिनको छ, पुग्छ पुग्छ।
यो पनि आज
पानी त कहिले नसुक्ने रहेछ है बुवा यो।
सुक्दैन,
अब पोहोर परारी
अहिले कसै कसैले सिन्जै लान्छु भन्ने पनि आएको छ कि छैन बुवा?
आउँछ।
काट्यो। अब ऊ हाम्रो जेठा भतिजीले पाइ छैन अहिले काट्दैन भन्यो, त्यस्तै छोड्नु लाग्यो, आएको मान्छे पनि छोड्नु लाग्यो। अहिले आखिरी परिसक्यो, यति छ टुकुर खसेपछि त्यसले थाम्दैन।
ए अँ,
अनि त्यो तलो भने माउ हो, यति छ त्यो खसेपछि छैन। अब त्यही भन्नाले जति पऱ्यो भने एउटा तलो चाहिँ फोर्छु, एउटा घट्टा फोर्छु घुमाउनुलाई वर्षलाई यति लागिरहेको।
यो अहिले बनाइराखेको चाहिँ तलको लागि हो, मुनिको लागि।
तल लागि अहिले बनाइरहेको छ तलको लागि है।
ए अँ, माथि घुम्नेवाला अझ अर्कै काट्न बाँकी छ।
आज भएका 3 दिन भयो काम गरेर, अब के गर्नु, अब 3 दिन भयो, 3 दिनमा आजदेखि हुन थाल्यो।
घट्टा काट्ने यो मिस्त्री चाहिँ काठमाडौँबाटै ल्याउनु भएको कि गाउँकै हो बुवा?
ऊ माथि पर्वतबाट
खोजेर ल्याउनु भएको है?
खोजेर ल्याएर
ए,
पहिला त आफूले नै काट्नु सक्थ्यो दुईजना दाजुभाइले नै। अहिले त अब।
अहिले त बुवाहरू त उहाँहरूको अलिकति अब बुढेसकाल लाग्यो नि होइन, हात काम्ने खुट्टा काम्ने, घन उचाल्न सक्दैन, भनेको ठाउँमा घन हान्न सक्दैन।
बुढेसकाल पनि अब घन उचाल्नु सकेन, के हो सक्दैन, आँखा थमाउनु सक्दैन, उसको नि होस अहिले बिग्रेर जान्छ।
हो त्यही भएर नि
अब भन न यसको होस उ गर्छ कि अलिकति हुने चिज ल्याउनु भनेपछि उसले बरु अरू थोक ल्याइदिन्छ, त्यो अब होस भयो। अब नट ल्याऊ भने चाहिँ अब पलङमा हाल्ने नट ल्याइदिन्छ, ए फिटो लगाइदियो भन्दाखेरि मान्दैन। त्यस्तै अब खेले खायो पैसा पऱ्यो। अब 1300 गयो भने त 1300को ठक्क नै ल्याइदियो। हजुर, अब म त होइन जाने, अब सधैँ बनाइरहेको मान्छेले घट्टा हेऱ्यो अब यस्तो चाहिन्छ भन्नु त यति राम्रो त्यो पोरा हाल्ने नट ल्याउनुलाई अलि मोटो खालको ल्यायो भने लामो त यति लामो, अब पलङमा हाल्ने, अब फेरि अलिकति उधिया त्यो काम छैन।
आफूले नजानेपछि के के ल्याउँछ ल्याउँछ है बुवा, भनौँ न आफूले हेर्न नसकेपछि।
अब त्यो फेतैसम्म भयो भने बिचमा काट्नु हुन्थ्यो, त्यो ऊ नट घुमाउने त्यस्तो ल्याइदिन्छ। फेरि लाग्दैन भने अब पैसा बेकार फेरेर अब काम छैन है। अनि अहिले भतिजाले ल्याएर सानो सानो ल्याइदिन्छ। अब यो अब घट्टा फेर्नु जाँदा त आफै जोरपाटी गएर
ए सामान चाहिँ जोरपाटीमा पाउँछ।
जोरपाटीमा पाउँछ, यहाँ पाउनु त पाउँछ, लामो पाउँछ, यो काट्नुपर्छ। उहाँबाट ल्यायो भने ठिक्क पाउँछ।
ठिक्कको
गयो ल्यायो। एउटा यो बेडिङ पनि अब भतिजोले गेडी कत्रो चाहिन्छ भन्थ्यो, मको गेडी चाहिन्छ, पुरानो छ कि छैन भने छैन, अब आधी छ, आधी लानेर हेर्ने भने त्यसले त
बेरिङ चाहिँ को मोटरसाइकलको?
मोटरसाइकल होइन, उसको यो मोटरमा हाल्ने गिटी गिटी हुन्छ नि, छुट्टो छुट्टो
गोलो गोलो बेरिङ। मोटरसाइकलमै हाल्ने पनि हाल्छ कुनैले चाहिँ।
यस्तो यस्तो हुन्छ कि। हो यो एउटाले चलाउनु पायो भने 2 वर्ष 3 वर्षसम्म यत्रो बेसी हुँदैन कि। अनि त्यो मोटर बनाउने ठाउँमा यहाँ अहिले खालीमा पाउँछ अरे त्यो के अरे यस्तै ढुङ्गा घटा छ अरे त्यहाँ दुईवटा तिनवटा त्यहाँ सोध्या पाउनु त पाउँछ, कत्रो चाहिन्छ भनेको छ अरे। त्यसले पनि अब बेरिङ हालेको त हुन्छ नि, यो गिटी हालेर चाहिँ उ गरे।
ल बुवा, एकदमै खुसी लाग्यो कुराकानी गर्न होइन। अनि बुवा अहिले अस्ति चुनाव सक्यो, अघि चुनावको कुराबाट सोधेको थियो, अब देशमा को प्रधानमन्त्री बन्दैछ थाहा छ बुवा?
थाहा छैन यो छ ऊ छ भन्ने, जितेर जाने चाहिँ हुन्छ भन्छ, अहिलेसम्म केही भएको छैन। हेरी अहिले जो जुन चाहिँ हो न
प्रधानमन्त्री को बन्दैछ भन्ने बुवालाई थाहा छैन?
छैन, त्यो
भोट हाल्ने बेलामा को हुँदैछ भन्नुभएको थियो त?
अब बत्तीमा हाल भन्थ्यो, बत्तीमा हाल्यो भने नहुने, अब ऊ के अरे घन्टीमा हाल्यो भने नहुने भनेर। अब हुन त अब घन्टीवाले हुन्छ अरे, घन्टीको
ए खण्डेवालेको प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ थाहा छ, के नामको भन्ने चाहिँ थाहा छैन है बुवा?
थाहा त बिर्सिन्छ कि
बालेन शाह भनेको नाम, बालेन शाह हुन्छ भनेर सुन्नु भएको छ बुवा?
त्यही हो। अब एउटा हो
घन्टीको हुन्छ भन्ने, घन्टीको सरकार हुन्छ भन्ने चाहिँ थाहा छ बुवालाई, घन्टी पार्टीको नयाँ पार्टी।
त्यस्तै हो। अहिलेसम्म ऊ नानीभाइ के अरे ऊ कार्किनी भइरहेको छ, अहिलेसम्म कार्किनी चलाइरहेको छ। उसले चलाइरहेको ऊ लडाइँ परेर छोड्यो नि उसले, के उसले हो त्यो छोडेर उसले कार्कीले उ गरिरहेको छ।
केपी ओलीले कार्की
अहिलेसम्म त्यही कार्कीको कार्की।
त्यही अहिलेसम्म कार्कीकै छ। अब 13 गतेदेखि चाहिँ अर्कै सरकार आउँछ।
अब 13 गते भन्छ, अब भदौसम्म पर्खिनुपर्छ भन्छ कहिले।
ए
अब हुने नै उनीहरू नै हुने हो।
जिरा बाजे, तपाईँलाई चाहिँ थाहा छ कि छैन को प्रधानमन्त्री हुँदैछ?
मलाई थाहा छैन, म त समाचार पनि हेर्दैन।
ए भन्छ होला नि त्यहाँ चोकतिर जाने बेलामा बच्चाहरूले।
समाचार पनि राम्रो दिएको छैन है, समाचार पनि राम्रो दिएको छैन।
अरे अनि म
अब जस नयाँ सरकार बन्दैछ भन्ने त थाहा छ,
नयाँ सरकार भन्थे त्यो
नयाँ सरकार चाहिँ भन्छ।
को बन्छ भन्ने मात्रै यकिन छैन होइन बुवा?
थाहा छैन, म सोधेर पनि बस्दैन कि भनेको।
ल
अब अहिले
आफ्नो काम गर्नै परिहाल्छ होइन बुवा?
त्यो नेताहरूको म पहिले हिँड्नेसम्म हिँड्यो, अब के अरे पैसा आउने बेला भएपछि त्यो नेताहरू लिएर खान्छ, हामीले दिँदैन। त्यही भएर मलाई त्यो मतलबै नगर्ने क्या म त
ए पहिले बेला त कार्यकर्ता बनाएर खुब हिँड्नुभयो होला होइन?
हिँडेको हिँड्यो।
अहिले उसले भनिएको छ, त्यो घन्टीले भनेको छ, 4 पैसा मैले खर्च गरे नि होइन, मलाई रोज्यो मलाई दियो भन्छ उसले। ऊ खर्च गयो भने चाहिँ त्यो अब चुनावको दिन खाना दिने मात्रै,
चुनावको दिन बेलामा यसो चिउरो दालमोट दिने होला होइन, त्यति हो,
चिउरा दाल मात्रै होइन, खानेलाई अब चिउरा दाल, त्यो दाल मात्रै होइन, चाना छ, आलु अचार छ, के के छ, के के दिएर भन्छु।
जनतालाई झुक्क्याउने मात्रै होइन?
जनतालाई झुक्क्याउने हो कि गर्ने
मैले एउटा चुरोट
झुक्क्याउने, म
हो नि हो।
पनि खाँदैन म कहिले पनि, भोट हालेको बेलामा त कसैको चुरोट पनि खाँदैन म।
गरिदिन्छु गरिदिन्छु भने तपाईँहरूले 81 वर्ष भइसक्यो त्यस्तो गर्छ भन्ने नेता त कति भेट्यो भेटेन होइन बुवा तपाईँहरूले?
अब भ्रष्टाचार भन्दैछु, यो एमाले भन्ने चाहिँ भ्रष्टाचारै हो। तपाईँहरूले चाहिँ अब के भन्नु, मेरै घर अगाडि अब मुजी 45 साल 46 सालमा सडक आउँदाखेरि बाँझै चिज। अब ऊ एमाले नेताहरूले आज उसले कस्तो गरेर नक्सा बनाएर उ गरेछ, अनि हेर्नु जाँदाखेरि पट्टिको पट्टि रहेछ, पट्टि जग्गा त्यस्तो त्यस्तो बिग्रेर खाने मान्छेहरू यो एमाले त मुजी भ्रष्टाचार त हो नि, त्यो कुरो गरेर भने
उहाँ प्रति जग्गा। त्यही भएर यसपालि देशबाट एमाले आएको छैन नि देश होइन, सानो पार्टी भयो नि अहिले त।
जम्मा सानो र 15-16 बाथी अब सिटमा त 16 भयो कि 17 काङ्ग्रेसको छ है 25।
ल बुवा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो।
हजुर
फुर्सद हामीले आज फुर्सद मिल्यो यहाँ कुराकानी गर्नको लागि।
हजुर
फेरि पनि अर्को बेला हामी फुर्सद मिल्ने बेला बुवाहरूसँग कुराकानी गर्न आउँछौँ।
हुन्छ
बुवाहरू पनि घट्टमा बस्दा अवस्था दिक्क हुन्छ होइन।
अब हामी त दाजुभाइ घट्टामा बस्ने हो, खाने हो, घर जाने हो, खाने हो, पाल पुल बनाउने खाने हो।
हुन्छ,
तपाईँहरू पनि घट्टमा बस्ने पिन्दा पिन्दा बोर हुन्छ, हामीलाई पनि तलतिर बस्दा बस्दा बोर हुन्छ। अनि यसो हावा खाँदै बुवाहरूसँग गफ गर्नु पऱ्यो भनेर
त्यही हो,
भोरै गऱ्यो भने त अब कहिले अल्छी
आउँछ। फेरि फेरि पनि आउँदै गरौँला नि है बुवा।
हुन्छ हुन्छ,
ल हस्।
लाग्यो भने त कहिले ऊ फाँटेर जान्छ यो, कहिले म घरतिर जान्छु, अब पिन्ने आयो भने कहिले यसले भेटिन्छ, कहिले मैले भेटिन्छु, कहिले यो आइपुग्छ, कहिले म आइपुग्छु,
ए
ल, धन्यवाद छ।
झुक्काउनु त सक्दैन।
ल बाजे, ल।
धन्यवाद।